Mic check, mic check, mic check, mic check guys. आजकल तेरे मेरे
प्यार के चर्चे हर ज़बान पर।
ठोकिदिरह्यो यार। एकछिन यो पुरानो डुकलाई पनि पारो तताइदिउँ है त। पुरानो डुकलाई चाहिँ नयाँ डुकले टप्दाखेरि कस्तो हुँदो रहेछ यिनीहरूको फिल हेरौँ है त।
What? What?
मैले टप्दिएँ है त, यसले के गर्दो रहेछ है त। आमामा बेलेको यार पछाडि हेर्नु त। आमामा ओए ओए के हो हतार हो? कस्तो हतार हो तपाईँलाई? तिमी चलाउ न, तिमी चलाउ। कस्तो न्यु खोजिरह्यो कि फेरि पछि पछि फलो गर्दै जान्छु यसलाई। मा कता छ यो? हेलो गाइज, नमस्ते and welcome back to my channel. You are watching on BWD vlog है। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। आज चाहिँ मैले एउटा सानो भ्लग लिएर आएको छु होइन। के हो भन्दाखेरि भ्लग चाहिँ मेरो गोप्रो चाहिँ केही दिन अगाडिदेखिबाट चाहिँ एउटा सानो प्रब्लम हानिरहेको छ कि बिच बिचमा होइन।
खत्म, bye bye, tata, good bye, गया।
यो गोप्रोलाई चाहिँ यसको उपचार गर्न लान पर्ने छ होइन। अब म लिएर जान्छु। अहिले पनि मैले गोप्रोबाट खिचेको छु, तर जस 1-2 मिनट खिचेपछिबाट चाहिँ ट्याकटुक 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 अफ हुने चाहिँ मेरो प्रब्लम आइरहेछ होइन। सो के हो, म एकचोटि ओलिज जान्छु, बाटोमा के के हुन्छ हामी एकदम इन्जोय गरेर च्याट्ट लाएर जानुपर्छ। ल अब हामी लागौँ सारा बाइकमा है त। ल बाइकमा भेटौँ है त। आजकल तेरे मेरे प्यार के चर्चे हर जबान पर, सबको मालूम है और सबको खबर हो रही आजकल आजकल।
तेरे मेरे प्यार के चर्चे हर ज़बान पर।
Okay, so all right, all right, all right guys, all right, all right, mic check, mic check, mic check, mic check guys. So all right, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ बानेश्वरको ओलिज स्टोरतिर होइन। सरर जाउँ, बिस्तारी जाउँ, एकदम केयर गरेर जाउँ है त। ल अब यो पन्जा सन्जा टाकटुक पारेर लाइयो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। Let's go for the ride guys.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away.
यस्तो हुन्छ, यस्तो हुन्छ गाइज, यस्तो हुन्छ होइन।
But I've known you too long, it hurts to watch your blue eyes fade to as you fade away.
अब आफसे आफ GoPro आफै of भयो है। के भयो मलाई थाहा भएन, त्यही भएर मैले रोकेर हेरेँ, तर खै के नापत्ता, मेरेको नापत्ता गाइज होइन।
As you fade away.
तर अब फेरि अन गरेँ, फेरि हिँडेँ। अब गएर देखाउँ बाटोमा अफ हुँदै अन हुँदै अफ हुँदै अन हुँदै गर्ने प्रक्रिया चाहिँ चलिरहन्छ होला सायद होइन। अब अफिस टाइम छ, एकदम बिजी बिजी छ रोडहरू है। आमामामामामा, आज त ल लोकनथलीमा त यहाँसम्म जाम आइपुगेछ हेर्नु त। ल अनि कौशलधारदेखि लोकनथलीसम्म पहिला कहिले जाम हुँदैन थियो यहाँनिर चाहिँ फेरि। अम्बो यो टाइम भनेको त लास्ट जाम हुने टाइम हो यार। ल यो तल्लो बाटो पनि जाम। मेरो बाबा रे, ओ दादा रे, दादा रे, कताबाट हिँड्ने हो र? बाफ्रे बाफ्रे बाफ्रे, उकालोमा अब के गर्ने, ब्रेक फेल भयो भने के हुन्छ? मागो टुरुला गाह्रो छ है, गाह्रो छ है, गाह्रो छ है। आमामा, तर सर्र चलिरहेको छ। सो चलिरहँदा त केही भएन, तर अब रोकिनु पऱ्यो भने चाहिँ ब्याक हट्न सक्छ क्या यस्तो बेलामा। ओ दादा रे, मारु मुझे गाइज। अलराइट, यस्तै छ, पिक our हो। आमामामामै जाम जाम जाम, ए जाममा बस्यो भने त कहिले जानु यार? सट्टै जाममा बसेर त आइँदैन त नि यहाँसम्म गाइज होइन। अब रोकिदिने होला फेरि। ल ल केही छैन, ल ल केही छैन, ल ल ल त्यसो भए नि ल रोकिदिउँ नि त, हामी पनि रोकिदिउँ। के भयो त, क्या हुआ? बडो मुस्किल बडो कष्टले खुल्यो जाम पनि है, तर फेरि अब यहाँ जाम, मुखमै जाम, मुखमै जाम गाइज। उताको जाम बडो कष्टले खुल्यो, अब यताको जाम कहिले खुल्ने? अब यो त तल्लो बाटो पनि जाम छ, माथिल्लो बाटो पनि जाम छ कि बाबा। अनि घरबाट यो टाइममा ननिस्के त गाह्रो छ, तर मलाई ठिकै छ। अब अझ 1 घन्टा बाँकी छ मलाई अफिस जानुलाई। जताबाट खुल्यो त्यति कुद्नुपर्छ गाइज भनेको। खै यो गाडीहरू ल्याङ हान्यो, अलिक परबाट टर्न काट न यार। हेट, तल्लो बाटो जाम छ धेरै नै। हेट, यताबाट छिरौँ यार, सानो बाटो चाहिँ हत्तपत्त छिर्नु हुँदैन। अब यो तलतिरको बाटो हेर्नु त, ल सबतिर जाम छ, सबतिर सबतिर। ओहो हो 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 हो।
टुरुला कति खतरा गाडी यार, ए पुरा रेसिङ यार, स्पोर्टमा हिँड्ने जस्तो है। अब यो चिसोमा पर्यो, अलिक घामतिर बस्न पायो भने हुन्थ्यो नि यो जाडोमा त, अलिकति रुखको छहारीमा बस्नु पर्यो यार। दादा रे ल अब खुल्न लाग्यो जाम है, जाम खुल्यो है, जाम खुल्यो साथी हो, लागौँ अब बिस्तारी बिस्तारी जाम लामा ठोकिदिएर यार, थाहा पाएन यार, थाहा पाएन कसम। ग्याममा उसले पनि ब्रेक लगायो नि त, झ्याममा ब्रेक हान्यो, हुइँ गइरहेको हुन्छ। अनि अब बिस्तारै ठोक्यो यार, ठोकिदिया ठोकिदिया, ओ नो नो नो, हो यस्तो डर हुन्छ के। अब अरू अरू सुइँ आउँछ यसरी, ल हेर्न यसले के गर्यो, यसले सुइँ झन् झ्याम झ्याम ब्रेक हान्छ भने म आएको रे, म साँच्चीकै हानिदिन्छु अहिले म पछाडिबाट फेरि। यस्तो बेसरो पनि त्यस्तो गर्ने नै होइन नि, स्लो स्मुथ पाराले ब्रेक लगाउने हो नि त नि, किन आत्तिएर अगाडि हुत हुत जानु पऱ्यो नि होइन। मेरो घरदेखिबाट चाहिँ होइन भ्यालीतिर छिर्नु पऱ्यो अफिस टाइममा भनेदेखि हेर्नु 50 ठाउँ जति पर्छ कि जाम पनि, यो ट्राफिक लाइट पनि कति ठाउँमा पो राखेको हो अहिले त, आमामामामामा हेर्नु त ठाउँै पछि ट्राफिक लाइट के, ट्राफिक लाइट राखेर मात्रै यो सवारी व्यवस्थापन हुने होइन नि त होइन। अब थुनिने गौडा गौडामा थुनिन्छ, गौडा गौडामा जाम लाग्ने भयो। अब यातायात मन्त्रालयले पनि सडक विभाग होइन यिनीहरूको संयुक्त उसमा चाहिँ एउटा केही पहल हुनुपर्छ कि। अब यो सवारी व्यवस्थापन, बाइकहरू गाडीहरू थपेको थपै छ, बाटो जत्राको तत्रै छ, अनि कसरी हुन्छ कि। अब यो ट्राफिक लाइटहरू यसरी जहाँ पाए त्यहीँ हालेको हाले हालेको हाले गर्नु हुँदैन, थुनेर मात्रै भएन नि त। ल हामी अहिले बानेश्वर आइपुग्यो है। पहिला यो लेन खुल्छ, त्यही भएर यो लाइनमा ल्याएर राख्नुपर्छ कि, किनभने यो लेन खुल्यो भने अलिक अगाडि जानु पाइन्छ नि त होइन। जाममा मान्छेहरू के गर्छ भने जाममा बस्छ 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 होइन, अनि त्यो उसलाई त्यतिखेर बस्नु चाहिँ हतार हुँदैन होइन, केही हतार हुँदैन होइन। अनि जब यो जाम खुल्छ नि अनि तब यता र उता यता र उता छिराउनु खोज्छ, कस्तो कोही कोही हुन्छ त्यस्तो, अब सबै त त्यस्तो नहोला होइन, तर कोही कोही हुन्छ कि जाममा बसुन्जेल चाहिँ अब हतार भएन। मान्छेको स्वभाव भनौँ या अथवा के भनौँ है, फरक हुँदो रहेछ। अलिकति अगाडि हिँड्नु पर्थ्यो, म चाहिँ 15-20 मिनट अगाडि हिँड्नु पर्थ्यो। यस्तै नै हो अब यो काठमाडौँ भ्याली। अब जब भित्र छिऱ्यो, यो रिङ रोडबाट भित्र छिरेपछि त यस्तै नै हो के, बानेश्वरतिर नि यस्तै नै छ। अनि अब यो भित्रभित्र गइसकेपछि त झन् त्यो माइती घरतिर भयो होइन, यता थापाथली एरियातिर सबतिर यतिखेर त लर्को लर्को जाम। अब म जानुपर्ने चाहिँ यता हो होइन। अब यो पुलबाट ठ्याक्क लेफ्ट लिएर सरर जानुपर्छ। अब त नजिकै हो, आइसक्यो, धेरै छैन है त। अहिले चाहिँ ट्याक्क लाएर धोबी खोलाको पुल यो है, बानेश्वरको ठुलो सेतो पुल आइपुग्यो। अनि जे जति सामानहरू म अलिकति एउटा भनौँ न आफूलाई चाहिने सामानहरू किनिरहेको हुन्छु होइन, प्रायः जस्तो चाहिँ म ओलिजबाटै मगाइरहेको हुन्छु कि। महँगो छ होइन, सामान महँगो छ तर जेन्युन छ सामानहरू होइन। हामी यहाँ आइपुगिसक्यो। उफ, ओलिजको बिल्डिङ हो त्यो, देखिरहनु भएको छैन होइन, ओलिजको बिल्डिङ त्यही हो। ल राइट, हामी ओलिज आइपुग्यो है। ल यहाँनिर बाइक राखौँ, कृपया हेलमेट लक गर्नु होला। फाइनली हामी ओलिज आइपुग्यो है। अब अलिकति समस्या छ, मान्छे को छ के छ भेट्नुपर्ने हुन्छ। अब भित्र जाउँ एकचोटि। हो को हुनुहुन्छ त खै, मान्छे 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 बाहिर हो जस्तो लाग्यो मलाई चाहिँ। ल ठिक छ, केही छैन। राइट, यो समस्याको बारेमा भनौँ। ल क्यामेरा चाहिँ अब क्यामेरा खोलेर म उहाँहरूलाई देखाउँछु, एकछिनपछि हामी भेट्छौँ है त।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares.
एकछिन हुन्छ, भइहाल्यो नि, बढीमा भयो 5 मिनट जति।
त्यो यही ब्याट्रीले होला सायद अघि 19 मिनट खिचेको।
अर्को ब्याट्री हाल्नु तिमीले?
अर्को चेन्ज गरिसकेँ भर्खर।
ए हो, यो ब्याट्री पहिला चाहिँ यो ब्याट्रीमा त्यस्तो गर्थ्यो होइन, मैले यसलाई मार्क गरेर राखेको थिएँ कि, अनि त्यसपछिबाट फेरि यो ब्याट्रीमा भन्न छोड्यो होइन, फेरि यो ब्याट्रीमा त्यस्तो हुन थाल्यो कि। लास्ट तनाव भएको छ। अनि गोप्रो चाहिँ अब रिपेयरै गर्न पठाउनु पर्छ भन्ने कुरा भएको छ। रिपेयरको लागि चाहिँ अब यहाँ बन्दैन, फेरि हङकङ लाने भन्ने कुरा पनि छ। के हुन्छ let's see, अब पछि अब अरू टेक्निसियनहरू आएर हेरिदिन्छु पनि भन्नुभएको छ। लगभग लगभग मैले चाहिँ ब्याट्रीको इस्युज हो कि भनेर पनि आएको थिएँ। अनि प्लस अब एसडी कार्ड पनि केही प्रब्लमहरू त्यसमा छ कि भनेर आएको, तर अब फाइनल भइसकेको छैन। तर के हुन्छ अब पठाउनु पऱ्यो भने 3-4 महिनै लाग्छ भन्ने कुरा छ। अब 3-4 महिना वेट गरी बस्दाखेरि त लगभग लगभग अब सबै खलास भइसक्छ कि सबै कुराहरू। तर केही छैन, अब रिपेयरै गर्नु पऱ्यो भने अब नयाँ फेर्नु पर्ला, अब के गर्नु त होइन।
7 hours later.
म नि यतैबाट आइदिएको। अलराइट, हाम्रो सेनेम भाइ अगाडि, म नि खोलाको बगरबाट चट्ट लाएर चाहिँ यहाँबाट अब शङ्खमूलतिरबाट गइदिन्छु। कस्तो दामी बनाएको छ कि भाइले नि बाइक चाहिँ। बल्ल चाहिँ यहाँ ठिक गरेछ कि बार सार लगाएर च्याट्ट लाएर। जहाँबाट नि मान्छे बाटो काट्दै थियो यहाँनिर। अनि यो आकाशे पुल यत्रो बनाइदिएको छ, जहाँ पाइतीबाट मान्छेहरू बाटो काट्थ्यो कि यहाँनिर। बल्ल ठिक गरेछ हो, सही गरेको यहाँनिर बार लगाइदिएर। अब त लु चढ बार होइन। आमामामा के हो, 240 सेकेन्डको बाँकी छ त्यहाँ। बस भाइ अब मजाले 3 मिनट। के हो हतार हो, कस्तो हतार हो तपाईँलाई? तिमी चलाउ न, तिमी चलाउ। कस्तो न्यु खोजिरहेको के फेरि। उयो आफै मुजी बौला पारेर चलाउनु आउँछ, मा झ्याक्ने। पछि पछि फलो गर्दा जान्छु यसलाई। मा कता छ यो? यस्तो मान्छेहरू एक्सिडेन्टमा पर्छ कि। अर्काले टर्न काटिरहेको छ, के खान आइरहेको त मुला टर्निङ कर्नरमा। कस्तो कस्तो इगो हर्ट गराइदिन्छ के मान्छेहरू के। ताल तालको मान्छेहरू हुन्छ, आफै साइडमा पछाडि जोत्तिन आउँछ अनि मसँग न्यु खोज्छ के उल्टो के फेरि। ल कस्तो, केही गल्ती नै छैन नि मेरो त के, सबजना पेल्ने मात्रै छ बा। एकदम अनुशासित भएर चलाउँ भने यस्तो गर्छ के बाटो बाटोमा ब्रोहरू के। अब के भन्ने खै, अब पछाडिबाट आउने त हेरेर आउनु पऱ्यो नि त। अब एउटै साइड जानु लागेपछिबाट पछाडिबाट काट्ने मान्छेले त याद गरेर आउनु पऱ्यो नि त। टर्निङमा कर्नर काट्छ यसले भन्ने कुरो थाहा हुँदैन पछाडिकोलाई होइन। साइड दिने भए छुट्टै कुरा के। के हो हर्न लाउँदै हिँड्छ त यो बेलुका सबैजना यस्तो पेस किन आएको होला। एकछिन यो पुरानो डुकलाई पनि पारो तताइदिउँ है त। यसको पछि पछि गएर यो पुरानो डुकलाई चाहिँ नयाँ डुकले टप्दाखेरि कस्तो हुँदो रहेछ यिनीहरूको फिल हेरौँ है त। मैले टप्दिएँ है त, यसले के गर्दो रहेछ है त। आमामा बेलेको यार पछाडि हेर्नु त आमामा। ओए ओए कस्तो कुदाएको यार। सही हो, ज्यान फालेर चलाउँछ केटाहरू यार। थेट, यसरी ज्यान फाल्नु हुँदैन हौ बाइकमा। हुन त मैले पारो तताइदियो भन्नु अलिकति पावर हुन्छ नि त यो 200मा होइन। ओए यसले झनै ठोकेको थियो यार। ल ब्रो, ल ब्रो, यसरी नचलाउनु यार। इगो हर्ट चाहिँ जसलाई नै हुँदो रहेछ के कसम यार। मैले त्यस्तो गरेर चलाएको त होइन उसलाई होइन, मैले आफ्नो लेनबाट सुइँ अगाडि गइदिएको होइन। कतिसम्मको त्यो रिस उठ्दो रहेछ त मान्छेहरूलाई के होइन। आमा सही हो ल। त त्यति साह्रो गर्नु चाहिँ हुँदैन, जो जाओस् न त अगाडि, के भयो त, बाल भयो त होइन। डुक डुकै हो नि यार, डुकको पावर कम हुन्छ हामीलाई थाहा हुन्न त होइन। डुक राइडरहरूलाई डुकको पावर कति हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त। मलाई त झन्नै हानिदिएको थियो भने यार। उसको अलिकति इगो कस्तो हुँदो रहेछ भनेर मात्रै म अलिकति मैले अगाडिबाटै प्लान गरेको थिएँ होइन। लगाइ त्यही नै हो, यसो बाटोमा अलिकति गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ पऱ्यो होइन। अलिकति यसो ब्रोले न्यु खोज्दै थियो एउटा ब्रोले बाटोमा चाहिँ उहाँ पुरै टप्यो भनेर कति रिस उठेको हो है। अब नयाँ 200को अलिकति पावर छैन, पुरानो 200को चाहिँ वाइल्डै पावर छ फेरि होइन। त्यो पुरानो 200 चाहिँ अलिकति लाइट छ नि त, त्यही भएर पावर चाहिँ यो चाहिँ अलिकति हेभी छ क्या, त्यही भएर अलिकति पावर चाहिँ थोरै केही फरक छ उसलाई। अब त्यत्रो इगो हट। ल thank you for watching this video guys. अब बाइक साइक थन्काउँ राखौँ होइन, अनि बिस्तारै भ्लग अपलोड गरौँ है त। ल ओके, चुम्मा छ नि त बाइक होइन, ल चुम्मा छ नि त बाइक त।